ए खान डाँडा साबाका खानी पुग्यौँ बुढाबुढी, पर्यो उडेर बाइगो रितै धेक्तो खुडी, केन लिन्छै मुङ्गा माल मुटुको ढिलचुडी। लौ त मित्रहरू, आज हामी यात्रामा छौँ। हामी अहिले अजिङ्गरे गाउँबाट हिँड्दै यो खेमडी जाने बाटोमा खान डाँडा साबाको खानी, पहिला हामी यसलाई साबाको खानी भन्थ्यौँ, अहिले पनि अब यो साबाको खानी नै हो, तर यसको अहिले नाम खान डाँडा छ। खान डाँडा पुग्दैछौँ, बुढाबुढी यात्रामा छौँ, हिँड्दैछौँ। गर्मी पनि छ, झोपडा पनि लागेका छन्। झोपडा लाग्ने खोपडा कठै 25 वर्ष भयो यहाँ नआएको, 25-26 वर्ष पछाडि यो बाटोको यात्रा, रमाइलो यात्रा। घना जङ्गल, हरियाली, डाँडा पाखा, कुना कन्धरा, पहिला आफ्ना खाइ खेलेको ठाउँ, घाँस काटेको ठाउँ, भैँसी चराएको, बाख्रा गोरु चराएको ठाउँ। अब यो माथि खान डाँडामा पुग्छौँ हामी। साबाको खोलाबाट माथि डाँडामा पुग्यौँ। यहाँबाट पल्तिर ओह्रालो लाग्छ। अनि यो साबा, तरेवा, खुमे, ताम्चा अनि बर्जना, साँगुडे, बर्जना, पाया अनि एक नम्बर पुरानो एक नम्बर राक्सा हुँदै कोलतडी खेमडी जाने बाटो। यो दृश्य तपाईँहरूलाई देखाएँ मित्रहरू। हेर्नुहोस् यस्ता यस्ता कस्ता अचम्मका मूर्तिहरू। हेर्नुहोस् यो खान डाँडाको, यो खान डाँडाका यी ढुङ्गाका मूर्ति, यी ढुङ्गाका मूर्ति तपाईँहरू पिकनिक खान आउनुभयो भने यो डाँडालाई काटेर यसरी यो मोटर बाटो बनाएको। यो मोटर बाटो हेर्नुहोस्, यताबाट अब तलतिरपट्टि उता साबा जाने। अब यो ओह्रालो उकालो उक्लेर फेरि हामी यो ओह्रालोमा। अब हाम्रो अभियान भनेको आज पुरानो ठाउँमा घुमफिर गर्ने र रमाइलो गर्ने, बुढाबुढी भलाकुसाली सुख दुःख देउडा गीत गाउने, पाखा पखेरा हेर्ने र यहाँको रमाइलो दृश्य हरियाली हेर्ने, घुम्ने, अलिकति भएको खुन पनि झोपडालाई खुवाउने।
यो पहिला पुरानो मान्छे त त्यहीँ छ।
यी बड्डी झोपडालाई खायो भनिकन हेर यी
मारिलाई मारिएले हो झोपडालाई हजुर, के गर्ने आएर जङ्गलमा आएको के सुख छ के?
ओ खो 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 बिचरा झोपडालाई मारिएले अरे। अब यी जैरे झोपडा
ए भाइ हौ, खाइ खेलेका मधुबन केही छैन सरम, कति ठाउँ र घुमाउने हो यही बाजा करम।
कठै न कठ कठ कठ। ए देउडापन गाउँलाई रौडा, देउडामा झुमुला, जहाँसम्म जिन्दगी होला बन्डाल घुमुला, भोक लागेर खाना खाउला, निन लागे उमुला। लौ एक टुक्का जाओस् बुढीबाट।
म सक्दैन।
एक घोचो घाँस काटो भया लेप तेरो आँसी, जिन्दगी बिताउनु पर्ने बुढी अब हाँसी हाँसी, यहीँ बसेका यहीँ हुर्केका सुधै हद्दी फाँसी। लौ त अब हामी फर्क्यौँ। ल यात्रा हाम्रो अब यता फर्केर जहरे मरेका थाई, जहरे मरेका थाई यतापट्टि आज हाम्रो घुमफिर कार्यक्रम र अलिकति रमाइलो पनि गर्ने र केही यहाँको दृश्य। यो मौन्याल 3 नम्बर वडा, हामी मौन्याल 6बाट आज घरबाट आएका हौँ। हाम्रो घर मौन्याल 6मा पर्छ र यो 3 नम्बरको एरिया हो, मौन्यालको 3 नम्बर वडा पर्छ। आज हामी यो साबाको खोला भन्ने ठाउँमा आएका छौँ। यो खानडाँडाबाट रिटर्न भएर फेरि गएर माथि माथि पुरानो ठाउँमा भैँसी बान्ने ठाउँमा, भैँसी बान्ने गोठ हुन्थे पहिला, बुढापाकाहरू बस्थे, हामी पनि बसेका हौँ।
त्यो ठाउँमा गएर केही अर्ग्यानिक तरकारी, अब हाम्रो भाषामा साली पटाउका भन्छन्, तराईतिर थारूहरू पुट्की भन्छन्, त्यो खोज्ने अभियान पनि र
होन्डामा खोला छैन हो गाइजहरू।
रमाइलो पनि गर्ने र अर्ग्यानिक तरकारी पनि खोजेर ल्याउने भनेर हामी बुढाबुढी बिहानै यो अभियानमा छौँ। तपाईँहरू जुनसुकै देश विदेशबाट विश्वको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ, जति जति मेरो फेसबुक प्रोफाइलमा जोडिनु भएको छ सबैलाई यो खानडाँडाबाट नमन गरेँ, ढोक दिएँ जदौ। हेर्दै जानुहोस्, तपाईँहरूलाई आजका दृश्य, यस्तो अर्ग्यानिक तरकारी, यहाँका डाँडापाखा, यहाँको हरियाली। अब यो बर्खायाम भएको कारणले बस साबासम्म जान्थ्यो, यात्रुहरू परेसान छन्, बिचराहरू पैदलै हिँडेर आएका छन् बिहानै।
बाबु सुतिको
यस्तो छ। अब यो बाटोलाई पनि छिटैभन्दा छिटै स्तर उन्नतिको लागि यहाँका हाम्रा अहिलेका वर्तमान नेताज्यूहरू माननीय सांसद केपी खनालज्यू र मुख्यमन्त्री कमलबहादुर शाहज्यू र गाउँपालिका अध्यक्ष हिमशिखरज्यूलाई म निवेदन गर्न चाहन्छु, यो अति कष्टदायक यो बाटो तुरन्तै यसको स्तर उन्नति होस् र 2 वर्षभित्रै यो बाटो पिच भएको देख्न पाऊँ भन्ने आशा छ। तपाईँहरूलाई मेरो निवेदन छ, तुरन्तै यसको लागि पहल चालिदिनु हुन म हजुरहरूसँग निवेदन गर्दछु। अब हाम्रो यात्रा यताबाट छैन, बुढी बाटो होइन, बाटो छ भने यतैबाट झरौँ,
हेरौँ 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 छ कि हेरौँ हेरौँ छ।
गइहाल्छौँ। ल, हामी पहिला पनि पाखा पखेरामा हिँडेका मान्छे, डाँडा काँडामा घाँस बोकेका, घाँस काटेका, भैँसी पालेका, हामीलाई त्यस्तो जङ्गलमा हिँड्न त्यस्तो केही डर पनि लाग्दैन, हामीलाई झ्याउ पनि लाग्दैन, हामी हिँडिहाल्छौँ, होइन बुढी? कसो केही अप्ठ्यारो त छैन
बाध्यताबाटै हिँड्नु पर्यो, अब के गर्नु,
है? तेरिका बाध्यता होइन नि, रहरले आया हो नि त।
रड लागेको छैन,
हामी त इन्जोय गर्न आएका हौँ, आज रहर गर्न आएका हौँ यार। कस्तो कुरा गर्छे यार, धत्तेरिका बुढी पनि छ्या।
चली त सक्दैन, के गरौँ, त्यही उसलाई भन्न लाग्यो म।
अब पिठ्यौमा बोकु त तँलाई
बोके आएर राम्रो मान्ने थिएँ म त।
हो कठैन। यस्तै छ हो साथीहरू, यो पिकनिक खाने खोला। तपाईँहरूलाई यहाँ माथिका रमाइला रमाइला दृश्य, यहाँको हरियाली, यहाँका भिरपाखा म देखाउने छौँ अगाडि गएर। अहिले यो खोलै खोलो हिँड्दा हिँड्दै लगभग म आफ्नो गन्तव्य, जहाँ त्यो साली पटाउका पुट्की पाइने स्थानसम्म म पुगिसकेको छु।
केही डाँडामा
त्यहाँ गएर हामी अर्ग्यानिक तरकारी पट्टाउला, साली पट्टाउला खोज्ने पनि साली पट्टाउला, सातरसँग पनि साली।
खिची काट्नु
हेर यसरी होन्डा छु अँगाल हाली, अँगाल हाली यसरी होन्डा छु हजुर।
साली हाली हालत पसिना धारा पनि हेरेर हजुर के गर्ने हो,
पसिनाका धारा गर्मी मास आउने हुन्न, पसिनाका धारा तोइ कि भयो भारा मैकन त रडैछ, तोइ कि भयो भारा देखा नलाई चाडा नदेखा ती डाँडा दुनियाँ कमेन्ट गर्छन्, नदेखा ती डाँडा बानी मेरो चाडा मान्छे त रडी छिया, बानी मेरो चाडा।
के होला डाँडा जाने बाटो,
चाडा त होइन, आफूले मैले चाडा भन्न पाएँ, तर अर्कालाई चाडा नभन्नु होला है कमेन्टमा, रहडी बड्डाउ भन्नु होला। अरे हामी कताबाट आयौँ?
डाँडा जाने बाटो पट्टि म कहाँ हो थाहा पनि छैन, पट्टि म होला
बाट अच्छा खोलखोलै गए त यता जान्छौँ हामी होइन, यस्तो यस्तो यो खोलाबाट यताबाट यस्तो गएर माथि माथि यतापट्टि अलिकति यस्तो त्यहाँ कस्तो छ भने समथल जमिन छ, त्यहाँ गएर यसो न पुट्की खोज्नु पर्ला।
त्यो खोलाको डाँडामा।
खास अभियान त पुट्की खोज्ने होइन, आफ्नो पहिला घुमेको ठाउँ, बसेको ठाउँ कस्तो छ त यो ठाउँको अवलोकन भ्रमण गरौँ, रमाइलो गरौँ, यसो हेरेर आउन केही बदलिएको छ कि उस्तै छ। ए खाई खेलेका ठौरा हे घुम्दै रहे भौरा फुलै रहे फुलका बाडी।
म काम उल्कना भए
अब साथीहरू हिँड्दा हिँड्दा अलिकति सास बढे जसो भइरहेको छ, सास पुगेन। माथि डाँडा गएर रन्काउला नि। लौ ल बुढी जुडुक्कै, ए पछाडिबाट लौ जोड, ए ओहो ओहो लौ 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 है,
रडिएला हेर
रड्यो भने त मोबाइल खतम हुन्छ है। ल पुगेँ माथि, है ल हात दे, ल आइज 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 आइज, ल ए ल ए जुडुक्कै, साबास बुढी। ह यसरी हो चढ्ने। अरे यार हिँडेकै बाटो त हो नि, त्यस्तो केही।
भारी मान्छे हुँदैन
यो मालु, यी मालुका रला हेमन्त माथिबाट त हामी घाँस लिएर जान्थ्यौँ पहिला, घाँस काटेको ठाउँ हो। अब लगभग हाम्रो यात्राको गन्तव्य भनेको यही हो। यहाँभन्दा माथि बुढी खोज्न थाल्नु पऱ्यो होइन, पाइन्छ भने अर्ग्यानिक तरकारी, साली पट्टाउला पुट्की खोजौँ, पाइएन भने रमाइलो गरौँ, जाउँ, रमाइलो गर्ने हो आजको यात्रा। अर्ग्यानिक तरकारी खोज्न आज हिँडेका छौँ। यही वनका यी गोरेठा हामीले चिनेका छौँ। कहाँबाट भैँसी लिएर कताबाट निक्लिन्छन्, कहाँ भैँसी लिने बाटो छ, कहाँ गोरेठो छ, कहाँ घसेरीको आउने बाटो छ, कहाँ घोरडिया पाइन्छ, कहाँ अर्थङ्गे पाइन्छ, कहाँ चाहिने बाबियो पाइन्छ। यो सबै जानकारी छ हामीलाई यो ठाउँको। यो ठाउँ भनेको हाम्रो 33 वर्षसम्म रमाएको कमाएको, यो ठाउँमा बसेका हाँसेका खेलेका ती पुराना यादहरू ताजै छन्। आज झलझली ती यादहरू, ती साथीहरू अहिले झलझली मेरो आँखाको अगाडि घुमेका छन्। कोही साथी यो संसार छोडेर गइहाल्नुभयो, कोही जीवितै छन्, कोही कतै छौँ, कोही कतै छौँ, कोही तराईमा छन्, कोही हामी पहाडै छौँ, कोही कतै गए, कोही कतै गए। यस्तै हो संसार, कहिले मिलन कहिले बिछोड, यो संसारको नियम हो साथीहरू। यस्तै छ जिन्दगी, हाँसौँ खेलौँ रमाउँ, दुई दिने जीवन हो, मरेर लानु केही छैन साथीहरू। अब हामी पुट्की खोज्ने अभियानमा। बुढी हेर त तल पुट्की छन् काहीँ?
एक ढोका खाना
यो यस्तो गर्नुपर्छ कि यहाँ तल छ काहीँ? त्यसो भए अलि माथि जाउँ। यो सालको स्याउलामा त माथि देखिन्न होला नि त, कस्तो भन्न देखिन्छ
दिनुपर्ने
द। अब खोज्नु त खोज्न आइसकेपछि त हामीले जसरी तसरी खोज्नै पर्यो, कहाँ कहाँ पाइन्छ। अब यो खोज्दै खोज्दै जाँदा भेटिने त होला, गन्तव्यमा पुग्ने त होला। कस्तो छ यो पुट्की पाइने यस्तै ठाउँमा होइन? त्यही त यार, यो चाहिने त्योभन्दा पनि अहिले हामी पुट्कीकै उसमा जाउँ, त्यो पछि खोजौँला, त्यो त अर्ग्यानिक जहाँ पनि पाइन्छ। पुट्की अभियानमा जाउँ न पहिला। आइज आइज। अब यो चाहिँ हाम्रो अभियान जारी छ, हाम्रो अभियान जारी छ। यतातिर भारी छ, जङ्गल पनि भारी छ।
आहा, यो
खाने
पुट्की खोज्न आएका हुँ, सङ्ग्राइना च्याउ पायौँ, सङ्ग्राइना च्याउ पायौँ, कोही बन जाने हो भने हामीले भ्याउ पायौँ।
खाने चिज हो कि होइन? सङ्ग्राइन
ए हेर यो एट सङ्ग्राइना च्याउ र हनिकन कचरक्कै राणाका छोरा झोपडा मारे मारे, एक झोपडो पल्टाएँ म टुक्ने झोपडो पल्टाइकन साबा खाइनु फालिदिने हौ। भोलि सारा आउने बस जेसिबी ल्याइकन त्यो झोपडो पल्टाइकन तय जाला जाने छैन। लौ त अब यो जहरेमरे थाईको यतापट्टि भनेको हो अङ्कलले, भने यही हुनुपर्छ।
भिडियोमा पनि त्यही बोल्ला।
नै नै अब उहाँको निर्देशनमा आइएको हो नि त।
फेरि खोजिकन बाइमा आउनु त
उता यहाँ मुठीमै देखिने भने त मुठीमै देखिने होइन।
जहाँ रोडी हुन्छन् त्यहीँ हुन्छन् बट्टाले, थोरै हुन्छन्, रोडेमा हुन्छ।
अच्छा, रोडेनमा भनेपछि अलि अगाडि त्यहाँसम्म भनेको त यही हो। यतापट्टि भने उनले जहरेमरे थाईका यतापट्टि भन्दा चाहिँ पालथिरपट्टि होला क्या त। यहाँ माथि त यो बाटो पनि छैन कि जस्तो भयो त।
भिडियो त एक घन्टा भइगयो होला।
आज यो हेर त आ हिउँडिया आ
छिर्ने ठाउँ पनि छैन यार जङ्गलमा,
अगाडि छिर्ने ठाउँ जङ्गलमा बाटो बनाउनु पर्यो त। यो बाटो, यो हिँड्ने बाटो त यो हो,
तातो लाइनमा
हिँड्ने बाटो यो हो, त्यति किन घबरानी छ, हिँड्ने बाटो यो हो।
यसो यसो ठाउँमा मजा देखिने।
गौजाका रलाउडो ऐ अल्झली बुढी काट प प भाइ प ल निस्केँ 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 बाहिर निस्केँ। हिउँदो छ क्या कहीँ? यहाँ त कहीँ देखिएन नि त यार। यहाँ आए जस्ता छन् मान्छे यार। अहिले होइ गुनाले भाँच्या हो कि
मान्छे यहाँ कोही आउँदैन।
पुटी यार एक पाइन्छ भन्ने मलाई हो। अब यात्रा जारी छ माथिसम्म हेरेर यसको यात्रा यतापट्टि भनेका हुन्। जरेमरिया थाई भनेको त यो हो, थाईका यतापट्टि भन्दा चाहिँ पारी हो। यो पहिला अवलोकन भ्रमण यहाँ गरौँ, त्यसपछि खाला मेला पनि होला।
टाढमा खाला लगाउन खाला मेलो भन्ने कहाँ हो
अरे माथि यार राखिएको होला।
सुँगुर खाला होला।
नै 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 यो राख्सी माथि क्या जहाँनिर खाल हुनु थियो त, त्यहाँ माथि खुल्ला डाँडा जस्तो छ नि त, त्यहाँ देखिने। यस्तो ठाउँमा त कहीँ एउटा पनि देखिएन त, कस्तो हो बुढी?
यो दिन गोड्दै नै मुठी नै हुन्छन् त्यो माटो ढुकिया हुन्छन् मुठी।
हो। अलि माथि भिट्टासम्म जाउँ। यो अभियान जारी छ, भित्र ठुलो घारी छ, मेरो अभियान जारी छ, बड्डीकन ठुलो भारी छ।
तल्ला लगाइकन मारेले
चल्ला चुल्ली खाने, झोपडा खाने, डाँस खाने, कसो कसो माने
कसरी खाने।
घुमेका ठौर, कसो कसो माने यो घुमेका ठौर। यसा यसा ठाउँमा हो कि मुती थिएन नि के
अलिक ढिपको ढिपको हुने ठाउँ त्यसा त्यसा ठाउँ नखान्थे।
हो? एउटा दाना पनि भेटिएन होइन यहाँ त। कस्तो ठाउँमा होला त यो अर्ग्यानिक तरकारी? खोजौँ, अर्ग्यानिक तरकारी पाइने ठाउँ यसो न खोजौँ न बुढी, बुढो ए बुढी, खोजौँ न अर्ग्यानिक तरकारी, मान्छे छौँ सरकारी। लौ त मित्रहरू, अब तरकारी खोज्ने क्रममा साथै भिडियो साथै तरकारी हुने जसो मानेन बुढी। अब यो भिडियो बन्द गरिकन हामीले आफ्नो अभियानमा लाग्नु पर्यो। अब र त्यहाँ यसो न हेरौँ, भिटातिर इल्चातिर जहाँ जहाँ छ यसो भावरतिर गएर यो ल हजुर यो दृश्य यस्तो घना जङ्गलमा आज ल।
हेर त पसिना मरिगएँ।
ए साली रही गई मौर्या भेनाजु रामलीका कोल। ए जहाँ ठौर्याउँछ ठौर्या ल तेरो माया जा लैजा। द दुई टाका।
म केही गाउँदैन, बुढा जाँदैन थियो नि मेरा कसो खाँदी।
ए जहाँ ठौर्याउँछ ठौर्या ल तेरो माया जा लैजा।
लाइन गाई पसिना आयो हेर त। भयो कि अब।
ए दुई ढाका गाई जाउँला आज घुम्न आएको छौँ। हे झलनलाई जाउँला आज कान्छी बुढीकन। लौ त मित्रहरू, यस्तै छ, बुढो मान्छे स्वर छैन, फेरि पनि दुई टुक्का गाएको छु, माया गरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।